हेलो साथीहरू, सेवा। आज पनि म हजुरहरूको सामने अर्को छोटो भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा चाहिँ म बिहान बिहान यति राम्री भएर कहाँसम्म हिँड्दैछु जस्तो लागिरहेको होला हजुरहरूलाई। आज चाहिँ हामी चारालीमा रहेको सानो पाउ_पाथिभारा_दर्शन गर्न जाँदैछौँ साथीहरू। सो मैले यो भिडियो स्टार्ट गरिरहेको छु। अब चाहिँ भने हामी राम्री राम्री भएर लागिसक्यौँ। यता बहिनी पनि छ है, यहाँनिर राम्री राम्री भएर यता निगुरे हेर्दै जाँदैछौँ है साथीहरू।
हेलो हेलो।
हाम्रो त बारीमा यस्तो राम्रो राम्रो निगुरे पनि फल्छ। यसरी घारी घारी भागेर जाँदैछौँ हामी चाहिँ। अब यहाँबाट भन्यो पर रोडसम्म चाहिँ हामी यसरी हिँड्दै हिँड्दै जान्छौँ, त्यहाँबाट गाडी हुन्छ। अनि भने साथीहरू हामी गाडीमा जान्छौँ। बाटो अप्ठ्यारो छ, सो एकदम बाटोमा फोकस गरिरहेको छु म चाहिँ। अलिकति कष्टै भयो मन्दिर जानु, तर मन्दिर भन्ने कुरा अलिकति कष्ट गरेरै जानुपर्छ अरे नि त साथीहरू। सो साथीहरू अब भने म हजुरहरूलाई गाडीमा पुगेपछि भिडियो कन्टिन्यू गर्दैछु। त्यतिन्जेलकोसम्मको लागि हाम्रो भिडियो हेरिराख्नुहोला। स्टे ट्युन साथीहरू। हामीले चाहिँ यहाँ फुल भेट्यौँ, सो हामी चाहिँ फुल टिप्दै जाँदैछौँ। हामीले चाहिँ अलिक फुल कम ल्याएको थियौँ। अनि हामी चाहिँ भने अब यहाँनिर अर्काको घरको फुल चोर्दै छौँ साथीहरू। के गर्नु, फुल भनेको कुरा मन्दिरमा चढाउने हो, चोखो निदो चोरेको हुँदैन अरे, पाप लाग्दैन अरे। सो हामीले चाहिँ यहाँनिर फुल चोर्दैछौँ। थाहा पाएन हामी चाहिँ साथीहरू अब यहाँ पर रोड छ, त्यहाँसम्म चाहिँ हिँड्दै जान्छौँ। दिदीबहिनी हल्लिँदै हल्लिँदै हिँड्दै हिँड्दै जानु परिरहेछ साथीहरू।
तपाईँको यो सुनको हो?
अब भने हामी यहाँनिर रोडमा आइपुग्यौँ। यहाँबाट चाहिँ हामी गाडीमा जाने, तर बिजोग भयो नि, चप्पल चुट्यो मन्दिर जाँदा जाँदै, गाह्रो छ हौ हामीलाई। साथीहरू अब चाहिँ हामी चाराली आइपुग्न लाग्यौँ। मैले चाहिँ बाटोमा खासै भिडियो लिइनँ किनभने एकदमै हल्ला छ नि त, त्यही भएर मैले चाहिँ हल्का हल्का मात्रै भिडियो लिइरहेको छु। हामी चाहिँ अर्को यहाँ आएको छौँ। यहाँ हाम्रो अर्को चाहिँ कुदाइरहनु भएको छ दाजुले। हामी चाहिँ बसिरहेको छौँ। साथीहरू हामी चाहिँ चाराली चोकमा आइपुग्यौँ। अब भने हामी यहाँ पैदल यात्रा सुरु, दुईजनाको धमाधम हिँडाइ मन्दिरसम्म हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। यता हाम्रो नयाँ नयाँ बेहुली मुस्कुराउँदै हुन्छ पुरा, होइन? आम्मामामा के साह्रो राम्री भएर हिँडेको हौ नयाँ बेहुली त।
हजुरले त्यस्तै राम्रो देखाइहाल्छ।
म पनि नयाँ बेहुलीको साथी, म चाहिँ नयाँ बेहुलीको साथी होइन।
मान्छे राम्री होस् नहोस् आइपुग्ने।
अनि के अरे थोत्रे बेहुली भए पनि यसो नयाँ बेहुलीको साथमा हिँड्दा त साथी भएर हिँडेको नि, लोकन्दी भएर। अब भने साथीहरू हामी मन्दिर आइपुग्न लाग्यौँ। मन्दिर चाहिँ यहाँ पर यहाँनिर छ। हामी भने हिँड्दै हिँड्दै जान्छौँ। साथीहरू अब चाहिँ भने हामी पाउपाथी भएर आइपुगेको छौँ। हामीले सामान पनि दिइसकेको छौँ। हामी चाहिँ पाउपाथी भएर आइपुग्यौँ। अब हामी यहाँनिर चप्पलहरू खोलेर हामी चाहिँ जानुपर्ने हुन्छ दर्शन गर्न। कता राख्ने? चप्पल चुटेर कस्तो बिजोग छ कि साथीहरू, फेरि हाम्रो यस्तो बिजोग छ नि
हराउनु हो कि?
यहीँ। मलाई ब्याग चाहिँ घाँडो लागिरहेछ। लौ त हामी चाहिँ दुई दिदी बहिनी लखर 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 जाँदैछौँ, राम्री राम्री भएर राम्री माताकै दर्शन गर्नु होइन,
माताको दर्शन गर्नु।
दर्शन गर्नु आउँदैछौँ। ए जुत्ता चप्पल त यहाँसम्म ल्याउन पाइन्थेछ त नि। जुत्ता चप्पल राख्ने ठाउँ यहाँ हामीले त बाहिरै पो खोल्यौँ त हौ। थाहै भएन, फर्स्ट टाइममा आएको गाह्रो छ। कताबाट स्टार्ट गर्ने हो पूजा गर्नु? साथीहरू यस्तो छ पूजा गर्ने ठाउँ चाहिँ।
ल म पानी लिएर आउँछु समातेर।
साथीहरू हामी चाहिँ पाउपाथी भएर आइपुगिसकेको छौँ। हाम्रो यहाँको पाउपाथी भारा चाहिँ यस्तो रहेको छ। सबैजनाले पूजा गरिरहनु भएको छ भट्टाभट्टी। हामी पनि पूजा गर्नलाई यहाँ रेडी छौँ। यस्तो रहेको छ। यहाँ चाहिँ बाले पढिरहनु भएको छ। अब हामी पनि पूजा गर्ने हो यहाँ भट्टाभट। ब्यागै घाँडो भयो, के गर्नु, ब्याग बोकेर आएको, धेरै भयो ब्याग। खै चिप्लो भएर नअडिएर त्यस्तै बिजोग छ हाम्रो, गाह्रो छ हामीलाई। बहिनीले अब पूजा गर्न स्टार्ट गरिन्। यहाँ चाहिँ बहिनीले धमाधम पूजा गरिरहेको छ। भयो, अब हामीले यहाँ चाहिँ पूजा गरिसक्यौँ। अब हामी भित्र जानु एकदमै भिड रहेछ। यहाँ चाहिँ लाइन लाएर पालै पालो पूजा गर्नुपर्ने हुन्छ। मेन मन्दिर चाहिँ यहाँ अरे। यहाँ चाहिँ हेर्नुहोस् न साथीहरू कस्तो राम्रो सबै सानो सानो मिलाएर घन्टी परेसम्म कि मलाई चाहिँ घन्टी बजाउनु मन लागिहाल्यो। बहिनीले चाहिँ यहाँ पूजा गर्न थालिसके। अबिर पनि चढाइदेऊ न। र यहाँ चाहिँ पण्डित बा हुनुहुँदो रहेछ, यसरी पढ्नु हुँदो रहेछ अनि आफूले लिएको सामानहरू चढाउनु पर्दो रहेछ साथीहरू। यस्तो हुँदो रहेछ। अब भने मेरो पालो आयो।
अब चाहिँ दिदी पूजा गर्न जानुहुँदैछ।
लाइटर छ होइन?
लाइटर यहाँ हो र उ त्यो त बाल्नुपर्छ क्या, यहाँ चढाउने मात्रै हो।
यहाँ बाल्नु दिँदैन? ए यहाँ धुप बाल्नु हुँदैन होइन त। ल त्यहाँ के चढाउनु?
त्यही राखिदिनु।
यहाँ
अनि त्यो चुन्द्री राखिदिनु मातालाई,
पूजा गरेर मात्रै हो नि त। कता घुम्ने रहेछ त्यही हो नि।
भेटी राखिदिनु।
हरि ओम धूपं दीपं समर्पयामि। वस्त्रान्ते चन्दनं गन्धद्वारं दुराधर्षं नित्यपुष्पं करिष्यामि। ब्राह्मणस्य मुखमाशीर्वाद पानी होइन भनिराखेको छु, तपाईँ भनिराख्नु। हरि ओम शिवलिङ्ग मात्रै त्यसरी चढ्छ, अन्त चढ्दैन।
धूपं दीपं नानानैवेद्यं रोगानसनमन्दष्टादष्टातकामं सकलानां श्रेतां जयन्ते सर्वदात्मिका नमो नमः। गन्धकृतपुष्पाणि समर्पयामि नमस्करोमि।
यो बहिनीले पनि घन्टी बजाउँदै आउने अरे साथीहरू। आजको चाहिँ हाम्रो पूजा गरेर यस्तै रहिरहेको छ। यहाँ चाहिँ उहाँ चाहिँ अघि हामीले यस्तो धुपहरू बत्तीहरू बाल्न दिनुहुन्न थियो, यहाँ चाहिँ बाल्ने ठाउँ अरे, यो चाहिँ छुट्टै छ।
बत्ती बाल्ने।
अब चाहिँ भने हामी यहाँनिर
भयानचित्राभुवादिति सदा
दिदी बहिनी
श्री रावे नमः। श्री रावे नमः।
फल चिप्लेर झरेको झरेकै गर्छ।
मर्याभे समुखतिरजायतम्। ओम श्री केतवे नमः।
ब्याग त एक ठाउँ राखिदिउँ कि क्या हो? ब्याग एक ठाउँ राखौँ कि क्या हो?
बाँदरले लान्छ होला दिदी।
म चाहिँ एकदमै आज चाहिँ बिस्तारो बोलिरहेको छु, किनभने अब मन्दिर हो नि त, अब यत्रो यत्रो चिच्याउने कुरा भएन, हल्ला गर्ने कुरा भएन। सो साथीहरू, म चाहिँ आज सानो स्वरले बोलिरहेको छु। म चाहिँ फर्स्ट टाइम आएको यहाँनिर, मलाई चाहिँ यो केही नलेजै छैन क्या यहाँनिर कसरी पूजा गर्ने के गर्ने भनेर। सो साथीहरू, जस्तो जानिन्छ त्यस्तै गरिन्छ है। हाम्रो बहिनीको सक्यो पालो, अब भने मेरो पालो आइसक्यो र अब भने म पूजा गर्न जाँदैछु।
अब चाहिँ दिदी पूजा गर्न जाँदै हुनुहुन्छ। हाम्रो दिदी
तर दिदीलाई पूजा गर्नै आउँदैन होइन, गाह्रो छ नि।
चढाउँदै अबिर पनि चढाउनु न, मैले चढाइनँ।
ठिक हो है, मलाई त त्यति मजाले आउँदैन। यहाँ त सेतोहरू चढ्दो रहेछ नि त नि शिवमा।
अन्त यहाँ त प्राय सेतो र पहेँलो मात्र पो छ त नि,
मसँग पनि छैन त सेतो। ए हुन्छ, के हुन्छ ढोग्दै हिँड्नु पर्ला त्यसो भए।
यहाँ थियो होला। ढोक्दै हिँड्नु
अब भने साथीहरू हामी यहाँनिर धुप बाल्नेछौँ।
निस्किनुपर्छ।
अघि चाहिँ हामीले यो धुप बाल्न पाएको थिएन, यहाँनिर चाहिँ धुप बाल्ने ठाउँै रहेछ। साथीहरू अब हामी यहाँ धुप बाल्ने। खै लाइटर दिउँ त, लाइटर कहाँ छ?
लाइटर गोजीभित्र
ओम दिव्यै नमो नमः। देवी च पादयोपाद्यं समर्पयामि। दिव्यै नमो नमः। अर्घ्यं समर्पयामि। मुखे आसनं समर्पयामि। सर्वाङ्गे स्वरूपावित्तं नमोस्तु देवी चराचर।
डस्टबिनमा हाल्नुपर्छ है फोहोर चाहिँ, यहाँ जथाभावी फोहोर मैला गर्नु मिल्दैन।
यहाँ डस्टबिन पनि छ, यता पनि रहेछ।
डस्टबिनमा बनाउनुहुन्छ हामीले। यो धुप अरूतिर बाल्न पाउँदैन, यहीँ मात्र हो
यहीँ बाल्नु,
भने सबै बालिदिउँ।
सबै बाल्नु।
यता लाउनु तिमी। साथीहरू अब चाहिँ हामी यहाँ धुप बाल्ने।
पहिला फुल चढाउनु होइन, अनि
के गर्न सिकाऊ ल।
अबिर चढाउनु अनि पैसा चढाउनु भन्नुहुन्छ।
साथीहरू फाइनली सक्सेस, सबै धुप बाल्न। सास नफेरी कस्तो दुःखले बालेको।
घुम्नु न एकताल।
अब बहिनीको पालो। साथीहरू भने बहिनीले धुप बाल्ने पालो, मेरो चाहिँ पालो सकिसकेको छ। हामी चाहिँ दुईजना पालै पिलो पूजा गरिरहेछौँ। म चाहिँ बहिनीलाई पर्खेर बसेको, बहिनीले पूजा गरेको हेरेको। बहिनीले यहाँ धुप बालिरहेछ धमाधम।
त्यस्तो गर न फेर दुई हातले गर्नुपर्छ के, एउटा हातले केही पनि गर्नु।
धेरै पढ्न आफू ज्ञानी हुँ भनाइ।
ठाडो पार घोप्टाउ क्या हो त्यसरी, अनि सल्किन्छ। जानु दिनु। अब चाहिँ बहिनी घुम्दैछ वरिपरि। यहाँनिर चाहिँ पूजा गरिरहेछ। एकदमै भिड पनि बढिसक्यो। अघिसम्म त्यति धेरै मान्छेहरू हुनुहुन्न थियो, अहिले चाहिँ एकदमै भक्तजनहरू आइसक्नु भएको छ। साथीहरू बहिनीले पूजा गरिसक्यो, अब भने म जान्छु पूजा गर्नको लागि।
उता छ, उता हिँड्नु ल्याइदिनु, म बनाइदिन्छु। यहाँ चाहिँ पण्डित राजेन होइन, अब यहाँबाट निस्किने।
अनि हामी यहाँभित्र अब कति यहाँबाट पस्ने हो? अनि यहाँभित्र पूजा गरेनौँ त पाउपाथीभारामा। यहाँ पाउमा यहाँबाट पूजा गरौँ न, पाउमा जाउँ न। यो पाउ
ए पाउपातीमा पूजा गरेर भित्र जानु पर्थ्यो क्यारे,
केही हुँदैन, अब यहीँ भए पनि गरौँ। यहाँ
पहिला यता गर्नु न शिव भगवान्लाई।
शिव हुनुहुँदैछ, सेतो फुलै सक्यो हामीसँग। प्रसाद पनि ए रहेछ, एउटा कहाँबाट शिवको लागि भनेर बोकेर बसेको रहेछ।
अब यही सबै चढाइदिनु
पानी त ल्याइएन, यहाँ पानी छैन, त्यतिकै फुल चढाउँ ल।
हुन्छ।
के चढाउने अब?
पैसा चढाइदिनु, पैसा चढाइदिनु, बनाना चढाइदिनु
चढाउनु मिल्छ नि यहाँ, अन्न चढाउँदा हुन्छ।
हुन्छ, फलफुल भइहाल्छ नि।
टिका त हामी यहीँको लगाइदिउँ कि क्या पाउँदा?
पहेँलो त ल्याएन हामीले।
त्यही त यहीँको लाउँ हामी भनेको हुन्छ, यहाँको लाउनु मिल्छ हामीले।
अब यता जानु, यहाँ पूजा गर्नु, अनि एकैचोटि यता आउँछु।
तिमी पनि शिवलाई पूजा गर नि त। एकदमै भिड छ साथीहरू, अब त पुरा पालो लाइन बस्ने बेला भएको छ। ए नचढाउ रातो, त्यही भएर चढाइन। बहिनीले पूजा गरिरहेछ। साथीहरू हाम्रो यहाँको पाउपाथीभारा त्यस्तो रहेको छ है। माताको पाउ यहाँनिर हो। हाम्रो चाहिँ यहाँ शिवलाई पूजा गरिसक्यो बहिनीले, अब भने हामी माताको पाउमा गर्नेछौँ। साथीहरू अब शिवको दर्शनपछि माताको पाउमा दर्शन गर्न स्टार्ट भयो। फर्स्टमा चाहिँ हाम्रो बहिनीले यहाँ माताको पाउमा दर्शन गर्दैछिन्।
अब कहाँ पो यो धुप बाल्नु जाउँ न।
एकदमै भिड छ यहाँनिर चाहिँ। सक्यो, अब भने मेरो पालो। कलर त कस्तो आएछ लुगाको क्या।
अब हामी यताबाट निस्क्यौँ होइन। सो साथीहरू, अब भने हामी यो फेटा बाँध्नेछौँ। अब हामी फेटा बाँधेर माताको दर्शन गर्नेछौँ। अब यत्रो बेर फोटो पनि खिचिएन दर्शन गर्नाले, अब चाहिँ हामी फोटो पनि खिच्नेछौँ। कपाल बाँधेकोले अलिक उयो हुँदो रहेछ।
अलि छोटो छोटो नि।
कपाल होइन, कपालले गर्दा कपाल माथि बाँधियो नि त, त्यही भएर पनि हो। सो आजको हाम्रो पूजा चाहिँ पुरा भइसकेको छ। अब भने हामी एक दुईवटा फोटो खिच्नेछौँ।
भयो।
साथीहरू, अब चाहिँ हामी टिका लाउने कार्यक्रम, हामी चाहिँ मन्दिर सकिसकेको छ घुमेर पूजा गरेर दर्शन गरेर अब चाहिँ हामी बाहिर जानुपर्ने हुन्छ। सो अब हामी टिका लाउने दान गर्ने कार्यक्रम गर्छौँ। बहिनीले चाहिँ टिका लगाइसक्यो, अब मेरो पालो टिका लाउने। अब म पनि टिका लाउनलाई रेडी। साथीहरू, लाइनमा बस्नुपर्ने हुन्छ, धेरै भिड छ। दाजु तिमीलाई सिँगारको सामान परेछ, तिमीले बिहे गरिसक्यौ त नि? के पर्यो भने लगन आउँछ अरे।
अन्त लगन त गइसक्यो।
त्यही त नि, भर्खर नयाँ बेहुली हो त भन्दैछ माताले। साथीहरू, हामी दुईजना नयाँ बेहुली आएको कि मन्दिरमा चाहिँ पूजा गर्नु। अनि के अरे योभन्दा अगाडि पनि म पशुपति दर्शन गर्नु जाँदाखेरि चाहिँ तिजको बेलामा होला सायद, तिजको बेला या शिवरात्रि तिजको बेलामा जाँदाखेरि चाहिँ मेरो भागमा सिँगारको सामान परेको थियो। अनि त्यति बेला चाहिँ मलाई सबैजनाले तेरो बिहे हुन्छ लगन आयो भनेर जिस्काउनु भएको थियो। अनि म बिहे गर्दिनँ भनेर मैले रिसाएर यो चाहिँ मैले बाँदरले लगोस् भनेर बाहिरै छोडिदिएको थिएँ कि मूर्तिमा। अनि बाँदरले चाहिँ लदै नलगेको थियो। अनि फाइनल्ली म नयाँ बेहुली पनि भइसकेको छु। आज पनि फेरि हामी दुईजना नयाँ बेहुली भएर दर्शन गर्न आएको, हामीलाई फेरि सिँगारकै सामान परेको छ है।
पाए।
अब भने हामी दान गर्न जानेछौँ साथीहरू। भारू भारू छ त यहाँ झरेको दान पेटिकामा त अलिक धेरै नसके पनि जति छ त्यति भए पनि दान गरेर जानेछौँ साथीहरू। अब भने यहाँ हामी ठुलो घन्टी बजाउनु पर्ने हुन्छ। अब भने साथीहरू हामी फर्किँदैछौँ, हामीले चाहिँ फाइनल्ली पूजा गरिसक्यौँ।
अब हामी निस्केको।
साथीहरू, अब चाहिँ भने हामीले यहाँ फोटो भिडियो लिइसकेका छौँ। यहाँनिर हाम्रो बहिनी चाहिँ भाइसँग बोल्दै हुनुहुन्छ, म चाहिँ यहाँ फोटोहरू खिचिसकेर बसिरहेको छु। अब चाहिँ हामीले दर्शन गरिसक्यौँ पाथिभारा माता, पाउ_पाथिभारा माताको। अब चाहिँ भने साथीहरू हामी फर्किनु पर्ने हुन्छ। साथीहरू, आज चाहिँ हामीले पाउ_पाथिभारा माताको दर्शन गरिसक्यौँ। अब चाहिँ भने हामी घर फर्किनु पर्ने हुन्छ। हाम्रो चाहिँ यहाँ छ होमस्टे, हाम्रो चाहिँ भारी प्रसादहरू। अब चाहिँ हामी घर फर्किनेछौँ। एकदमै हल्ला आइरहेछ, घन्टी बजेको आवाज प्लस मान्छेहरूको हल्ला। सो हामीले धेरै भिडियो लिन पाएन, जे जस्तो हुन्छ जसरी हुन्छ जति जान्यौँ त्यसरी नै पूजा गरेको छौँ। अब हामी पर्फेक्ट त छैनौँ, सधैँ मन्दिर आइराख्ने होइन। म चाहिँ अब यो मन्दिर चाहिँ फर्स्ट टाइमै हो आएको, कसरी पूजा गर्ने के गर्ने मलाई त्यति धेरै नलेज थिएन। जसरी आयो जति आयो त्यसरी नै गऱ्यौँ साथीहरू। अब चाहिँ भने हामी घर लाग्नेछौँ। आऊ आऊ, हामी घर जान्छौँ। यता मेरो बहिनी पनि छे, लुखुर लुखुर।
नै।
म चाहिँ क्यामेराम्यान। आजको एकदम धेरै हेल्प गरेको छ है बहिनीले चाहिँ आज क्यामेराम्यान हुनमा। अब चाहिँ भने हामी हाम्रो जुत्ता चप्पल राखेको ठाउँसम्म आइपुगिसकेको छौँ। मेरो चाहिँ चप्पल यहीँ रहेछ, चुटेको भएर होला कसैले लगेन रहेछ त हो के हो। अब चाहिँ हामी यहाँनिर चप्पल लाएर साथीहरू घरतर्फ फर्किनु पर्ने हुन्छ। ल साथीहरू, यहाँनिर चाहिँ यस्तो छ। यहाँ अब एक दुईवटा फोटो खिचेर अब हामी भने लाग्नेछौँ। फोटो खिच्ने ठाउँ चाहिँ यहाँ यस्तो छ। साथीहरू, अब हामी यहाँ एक दुई पोज दिँदैछौँ है त। ल साथीहरू, हामी चाहिँ अब दर्शन गरेर बाहिर निस्किसक्यौँ मन्दिर बाहिर। अब चाहिँ भने हामी घरतर्फ लाग्नेछौँ। यहाँनिर चाहिँ हाम्रो दृष्टिबिन दाइले गीत गाउँदै हुँदो रहेछ, चन्दा दिँदैछ बहिनीले, म पनि सहयोग गर्छु। अब भने हामी माला प्रसाद किनेर घर जानेछौँ साथीहरू। सो साथीहरू, अब चाहिँ भने फेरि हामी अघि जसरी लखर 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 हिँड्दै आएको थियौँ त्यसरी नै फेरि लखर लखर हिँड्दै जाँदैछौँ। चारालीको चन्द्रगढी स्ट्यान्डसम्म हामी चाहिँ हिँड्दै जान्छौँ। यता बहिनी छ, यता म छु, दुईजना लखर लखर हिँड्दै हिँड्दै। स्ट्यान्ड चाहिँ यहाँ पर छ। साथीहरू, अब चाहिँ हामी खाजा खान होटल आइसकेको छौँ। यहाँनिर हामी चाहिँ खाजा खाँदैछौँ धमाधम। बहिनीलाई सस चाहियो अरे। हामीले चाहिँ यहाँ अन्डा चाउमिन त्यसपछि चिसोहरू खाँदैछौँ। अब भने हामी यहाँ खाजा खाइसकेर जानेछौँ ब्यारेकतर्फ।
जानेछौँ।
फर्स्ट बाइट ट्राई गरेँ है त साथीहरू।
खाने दिदी सस खाने।
ठिकै रहेछ टेस्ट, त्यस्तो वाउ पनि होइन, चिया पनि होइन, ठिकैको रहेछ। साथीहरू, अब चाहिँ हामी फर्किएको, हामी चाहिँ अटोमा जाँदैछौँ। यता बहिनी पनि छिन्। हावाले एकदमै हानिरहेछ। यो चाहिँ चाराली जङ्गल। सो साथीहरू, अहिले चाहिँ भने म आफ्नै रुम आइपुगिसकेको छु। मैले चाहिँ आज अघि फर्किँदाखेरि चाहिँ बाटोमा खासै भिडियोहरू लिन पाइनँ, किन भनेर त त्यो हजुरहरूले पनि थाहा पाइसक्नुभयो होला। अब हावाले हानिरहेको थियो गाडीमा है, अनि एकदम हल्ला पनि आइरहेको थियो। अनि अब अटोमा आउँदा अलिक असहज पनि भइरहेको थियो साथीहरू। सो मैले चाहिँ खासै भिडियोहरू लिइनँ। आजको दिन चाहिँ हामीले कसरी बितायौँ भनेर त्यो त हजुरहरूले देखिसक्नु नै भयो होइन। हामी चाहिँ चारालीमा रहेको सानो पाउपाथी भारा गएको थियौँ साथीहरू, दर्शन गर्नका लागि, माताको दर्शन गर्नका लागि। अनि केही मनमा आस्थाहरू बोकेर गएको थियौँ, केही कुराहरू इच्छाहरू पुरा होस् भनेर गएको थियौँ साथीहरू। त्यो चाहिँ अब भन्न मिल्दैन, भन्यो भने अब पुरा हुँदैन अरे भन्ने एउटा जुन भनाइ छ है। अब आशा राखेकी छु जे सोचेर गएको थिएँ त्यो पनि एक दिन पुरा हुन्छ होला साथीहरू। पुरा भएको दिन चाहिँ म हजुरहरूलाई पनि सेयर गर्नेछु आजको दिनमा चाहिँ मैले के सोचेर चाहिँ म मन्दिर गएको थिएँ भनेर। अनि अब पर्फेक्ट तरिकाले त पूजा गर्न जानिएन होला, किनभने खासै यसरी मन्दिर जाने पूजा गर्ने खासै गरेको छैन साथीहरू। जे जति जानेको छ आफूले मनबाट पूजा गरेर आएको छु। आशा छ सबै कुरा राम्रै भयो होला भनेर। र यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई पनि thank you so much साथीहरू। And like, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। हस् त, बाई बाई साथीहरू।